हो भने कहाँ गई कहाँ त्यो आज खोइ अफिसमा धेरै काम परेछ कि आइन यतिखेरसम्म, राति हुन लागिसक्यो। कहिले गयो कहिले घुमेर आउने हो।
आमा
ए भाउजू आउनुभयो ल।
मेरै कुरा गरिराख्नु भएको थियो।
यति छिटो
मलाई अलि ढिला भएको नि त आज अफिसमा। ल अब हिँडिहालौँ न त आज हजुरलाई म स्वयम्भू बुद्ध चोक
छिटै आएर लैजाने घुमाउन भने त ऊ जहिले अफिसको काम।
छ त समय, छ त समय आमा, छ त समय, म समय हेरेर नि त निस्किया हो।
ल हिँड हिँड ल।
ल हिँडिहालौँ।
अब कहिलेकाहीँ त अलि बेलैमा अफिसबाट छुट्टी लिएर आमालाई यसो लै त राख्छौ नि बा, तैपनि मन्दिर जस्तो ठाउँमा बिहानै जानुपर्ने ठाउँमा दिउँसो लान्छौ के?
अब सुन्नु न आमा, सरकारको नुन खाएपछि भने जस्तो कहाँ हुन्छ र आमा? मैले सोचे जस्तो हजुरले सोचे जस्तो हुन्छ आमा?
तिमीले मात्रै खान्छौ सरकारको नुन, त्यत्रा छैनन्।
आमा त्यसो नभन्नु न।
यो पनि कति छ के, कोही आउनु हुँदैन बाहिर बाटोतिर, भुकेको भुकै गर्छ।
बाटोमा गाडी जाम पनि भयो होला हो भाउजू, त्यही भएर ढिलो भयो।
हो त, हो नि, हो नि।
अब यसो बुद्धको दर्शन गर्न मन लागेको थियो, त्यही भएर लैजाऊ भने अब यतिखेर आएर लानलाई बल्ल यस्ता छ नि, एउटा यता छ अर्को उता छ।
लाने हो, लानलाई त।
हे भगवान, ल अब गाडी ल्याएर राख त्यहाँ, बोलाऊ। ए गाडी ल्याएको छ हौ, ल ल ल हिँड हिँड ल।
हो त, हो त।
यसले यति दुःख दिँदैन आमा जान लाग्यो भनेर हेर्छ।
आमा, आज हजुरलाई हामीले स्वयम्भू बौद्धहरूलाई भेटाउन ल्याएको छ नि, बुद्ध मन्दिर बडै मन
हजुर हो र बा, पख पख।
बुद्धको मन्दिर ल्याएको,
पऱ्यो मान्छे। हेर्नुहोस् त आमा माथि, ल ओहो।
ए भगवान् नमस्कार।
तिनवटा बुद्ध भाठामा ल्याएको ल आमालाई घुमाउनलाई, तिनवटा बुद्ध ल।
ए ल बा ल, पख है बा, यहाँ ढोकौँ, पख पख एकछिन पख।
हजुरलाई त बुद्ध भनेपछि धेरै मनपर्छ नि होइन र?
बोल अलिक ल।
आज हामीलाई आमालाई सरर स्वयम्भू घुमाउँछौँ।
यताबाट घुमाउ, यताबाट भाउजू।
ल बा ल, पख यता र यता अलि सजिलो, यहाँ साह्रै हिलो रहेछ, यसो गरेर जाउँ हुन्छ बा।
चिप्लेला है, तर समाछौँ नि हामीले, चिप्लिनुहुन्न।
यतापट्टि
ल ल हेर्नु त बुद्ध, आहा। ल आमा, आज खुसी हुनुहुन्छ नि हामीले हजुरलाई बुद्ध देखाउन ल्याएको।
हजुर बा, हजुर खुसी छु बा, खुसी छु।
हेर्नुहोस् न फेरि यसो ठाडो मुन्टो गरेर हेर्नुहोस् त, ऊ त्यहाँ हेर्नुहोस् त आमा।
ए कता हो बा? ए भगवान्लाई नमस्कार, कति राम्रो भगवान् रहेछन् है।
ओहो, हजुरलाई त बुद्धको मन्दिर धेरै मनपर्छ नि आमा।
हजुर बा,
ल बुहारीले ल्याइन त
ल
ए ल्याए ल्याए ल
हजुर रमाउने ठाउँमा।
भाउजू घुमाउनु ल्याउने ल्याउने भन्दा ल आज
जाँदा ल्याएका
ल हो त,
आमालाई ल्यायौँ है घुमाउन।
हो बा।
हो त। ल हेर्नु, आहा कति राम्रो बुद्धको मन्दिर।
ए कस्तो राम्रो भगवान् रहेछन् है बा। ए ल
ल ल,
आमा फेरि यहाँ पनि भेट्नुभयो।
ल नानीहरू पनि आएको रहेछ त,
ओहो, उहाँहरू पनि पो यहीँ हुनुहुँदो रहेछ। ल यहीँ भेटियो आज।
सबैजना भेट्यो ल, नानीहरू पनि
अभियानको क्रममा फेरि भेटाउन पर्यो।
हजुरहरू पनि यो बुद्धको मन्दिर घुम्न आउनु भएको हो?
हजुर हजुर, बुद्धको मन्दिर पनि घुम्न आएको नि, हाम्रो एउटा अभियान पनि लिएर आएको थियौँ।
के काम थियो र बा?
अभियान पनि लिएर आएका थियौँ।
ए
के अभियान
ए
ए
हामीलाई पनि
अनि के को अभियान हो?
अभियानमा आउनु भएको बुद्ध पनि?
हिजो हामीले माइती घरमा गरेका थियौँ नि वातावरण सम्बन्धी, त्यसैको अभियान आज यहाँ पनि थियो।
ए हजुर, ए
दुई दिने कार्यक्रम थियो। त्यो दुई दिने कार्यक्रममध्ये आज
के हो त्यो, के त्यो चुरे कि के भन्ने हो नानी?
हजुर चुरे तथा वातावरण वन जङ्गल संरक्षण अभियान भनेर छ।
ए ए
त्यो अभियानको आज दोस्रो दिन
वन जङ्गल कसरी
हजुर
आमाले हिजोको कुरा नि सम्झिरहनु भएको रहेछ है, हिजोको कुरा है।
जोगाउने भन्ने कुरा क्या आमा?
आमा त्यो बुढेसकालमा पनि आमा एकदम धेरै
हो त।
फुर्तिलो हुनुहुन्छ,
हो नानी, हो हो
एक्टिभ
जाँगरिलो
हजुर।
लाग्यो मलाई त।
हुनुहुन्छ। हिजोको दिन अभियान पनि त चलाउनु भयो हो त।
आमाको सम्झने शक्ति धेरै
पहिला त कति गरियो कति गरियो नानी, अब अहिले त बुढी भइयो।
हो नि,
अनि आज नातिनी नानीले, हजुर नानी, अहिले बुहारी लिएर यसो यो बुद्ध ढोकाउन ल्याएको तपाईँ ल जाम बा, म त हेर्दै जान्छु
आमा त तिन उमेरमा कस्तो होइसिन्थ्यो होला है, अहिले त यतिको हुनुहुन्छ, जताततै पुगिसकेको छ, जहाँ गए नि आमा।
आमाको जाँगर देखेरै हामीलाई पनि एकदम
भगवान्लाई। ल नमस्कार।
हो त।
ल बा ल,
जाँगर फुर्तिलो आइरहेको छ।
ए हजुरहरूलाई के थाहा र, आमा त पहिला कति अभियानमा हिँड्नुहुन्थ्यो सकिन्जेल, अब अहिले पो तागत अहिले घटेछ त आमा।
ल ल बा, कस्तो राम्रो यता है।
होइन, अहिले पनि हामी देखिरहेको हुन्छ
अब बुढी भए पनि यसो भेटघाट।
हो त,
जताततै
हो
हो त, हो
आमालाई।
हो बा हो, जवानीमा त गर्नु गर्यो नि बा काम, के गर्नु।
त, हो त।
ल
ओहो, हाम्रो देशमा यत्रो तिन तिनवटा बुद्ध जन्मेको भन्छन्। त्यो बुद्ध जन्मेको अनुसारले काम पनि गरे भए देशमा कस्तो विकास हुन्थ्यो होला।
हो बा,
आज देशमा वातावरण सम्बन्धी समस्या परिसक्यो।
ए हो नि बा,
बुद्धले दिएको ज्ञान, बुद्धले दिएको बाटो हिँड्न सकेको भए सायद यो हुँदैन थियो कि आमा, होइन?
हो हो बा हो।
हो त नि,
अनि यो कहाँ, यो कुन ठाउँमा हो कुनै यस्ता ठुल्ठुला देउता भगवान् बुद्ध भगवान् रहेछन्?
स्वयम्भू मन्दिर हो नि आमा।
स्वयम्भू सबैको यहाँ लामादेखि लिएर भन्तेज्यूदेखि लिएर सबै आउने ठाउँ यहीँ, अनि सर्वसाधनहरू सबै आउने, तिन तिनटा भगवान बुद्धको प्रतीक।
ए हजुर। अँ यो के हो कुनी, कति ठुला रहेछन् यो।
यो वन मान्छे, हामी पनि पहिला वनमा मान्छे, वन मान्छेको एउटा प्रतीक देखाएर मान्छेको स्वरूप भएको यसैबाट निक्लेको भन्ने एउटा देखाइएको।
ए यो ए भगवान् हो र बा, म ढोग्छु
भगवान शरण नै मान्नेको, बुद्धकै मान्ने।
ल ल, त्यहाँ तारमा बिच्ला फेरि।
भगवान्लाई। यो बा रमाइलो छ, तिमीहरूलाई नि भेट भयो, हिजो पनि माइती घरमा भेट भयो, चुरे सम्बन्धी के सम्बन्धी भन्थे नानीहरूले, आज नि भेट भयो, साह्रै खुसी लाग्यो।
आमालाई रमाइलो लाग्यो त आमा?
नानीलाई त भेट्न कत्रो मन थियो, आज धोको पुरो भयो नि नानी।
हो नि, हामीले नि अस्ति नैदेखि आउने भनेको थियौँ हजुरलाई भेट्नलाई, यहीँ आज भेट्न
हामी जुडेको
ए हो र नानी,
देखाएर संजोग जुरेर रहेछ अभियान।
अभियान भन्ने नै सबैको साथ र उसले नै चल्ने।
एकछिन गाह्रो भयो नानी, एकछिन बसौँ यहाँ, एकछिन बसौँ,
ल हस्
ल
आमालाई गाह्रो भयो,
गाह्रो भयो,
आमालाई गाह्रो भयो।
हिँड्ने हिँड्ने भयो नि त धेरै।
बस बस बस।
सबैजना बसौँ न त एकछिन।
बस्नु बस्नु।
यस्तो अभियान यति वर्षदेखि चलाउँदै आएर पनि हाम्रो देशमा यस्तो वातावरण छ भन्दाखेरि रुन मन लाग्छ आमा।
अँ नानी, हजुर लाग्छ नानी, लाग्छ। अहिले हेर्दाखेरि यो धुलो, यो फोहोर, यो आँखा यो दुख्छ, यो धुलो के केले, अनि रुन मन लाग्छ नि नानी, के गर्ने है नानी?
वातावरण प्रदूषण भयो भन्दाखेरि ज्येष्ठ नागरिक र बालबालिकाहरूलाई परेको असर, र त्यो मात्रै नभएर समग्र राष्ट्रमा नेपाल जस्तो ठाउँमा पनि प्रदूषण भयो रे भनेर सन्देश जाँदाखेरि कति मन दुख्छ।
अँ है हजुर नानी,
मन दुखेर मात्रै नहुने, सही ठाउँ सही निकायमा सही व्यक्ति नबस्नको कारणले आज हाम्रो देशमा यो भएको होला है आमा।
हो नानी। अँ ए हो नि नानी।
त्यही त, आमाले त पहिला पनि कति देख्नुभयो, कस्तो देख्नुभयो, पुरा हरियाली, यहाँको सरसफाइ, खोला नालाहरू।
अनि हजुर नानी, हो हो नि नानी। हामी जवानी हुँदा हामीले काम गर्दा यस्तो के थियो र नानी, जता हेरे हरियो राम्रो, यस्तो धुवाँ तुवालो केही पनि थिएन नानी। अहिले त आँखा पोलेर यी बुहारीले आमालाई म एक दिन त्यो ठुलो बुद्ध गोठा लान्छु भनेकी थिएँ, अनि छोरी र बुहारीले अनि आज ल्याइदिएका।
हजुर,
खोइ यो अन्यारो छ दिन पनि तपाईँहरूलाई ठ्याक्कै भेट भयो, कति खुसी लाग्यो नानी मलाई एकदमै बाबु,
कति साइडमा हिँडेर रहेछ है आज।
आज यो मौसम पनि हेर्नु न, यस्तो वातावरण पनि प्रतिदिन भूकम्पै आउला जस्तो देखिरहेछ।
एकदमै। अँ हो नानी है, अँ हो त नि नानी,
हिजोको दिन पनि त्यस्तै थियो हाम्रो अभियान चलाउँदा, आज पनि त्यस्तै छ।
हो
तर यति
आमा हेर्नुहोस् त, भगवान पछाडिबाट पनि कति राम्रो देखिनु भएको छ।
हजुर। ओहो कति ठुला भगवान्, कति राम्रो
ल आहा,
तिन देवता
है।
ठुल्ठुला बुद्धको मन्दिर
यता पनि हो
आमाले यता होला नि त।
यसरी घुमाउनु पर्छ अरे नि त आमा।
ए खै बा खोइ ल
हो हो,
आउनु त्यसो। ओम माने
ओ माने
म गएर आउँछु, म एक्लै एकजना बस, तिमी बस, तिमी बस, म
एक्लै हो लड्नुभयो
बिस्तारै जानुहोस् है आमा।
आऊ भाइ, एकजना आऊ, एकजना
हस्, चप्पल चाहिँ बाहिरै फुकाल्नु पर्छ होला कि?
पर्दैन, चिसो पर्दैन के।
पर्छ होला बा भगवान्को।
आज आमालाई फेरि यो ठाउँमा देख्न पाउँदा धेरै खुसी लाग्यो। यस्तो तगडा आमा है,
यस्तो जाडो दिनमा नि आमा कस्तो मजाले घुमिराखिरहनु भएको छ।
ठिक छ बा, ठिक छ भगवान्को।
आमा त साह्रै निरोगी हुनुहुँदो रहेछ।
आमालाई देखेरै जाँगर लाग्यो।
तपाईँलाई यहाँ स्वयम्भू यहाँ यता कस्तो लाग्यो तपाईँलाई?
हजुर राम्रो लाग्यो बा, राम्रो लाग्यो। यी नानीहरू भेटेर त्यसै राम्रो लाग्यो बा।
यस्तै हरियाली हुनु थियो भने कति राम्रो हुन्थ्यो होला है आमा।
अँ बा, ल
हेर्नु त कति राम्रो रुखहरू।
कति राम्रो सरसफाइ पनि छ।
हो त नि, कति ठुला, कस्तो सफा राखेको। ए कुन चाहिँले केरा खाएर हेर त बा, यो टिपेर कता फ्याल्देऊ।
अब नि है यिनीहरूलाई
ल हेर यस्तो छन् के, यसरी फोहोर
चिप्लेला आमा, चिप्लेला।
अहिले फोहोरमा राख्नुपर्छ नानी, बोक्दै गर्नु।
गर्छन् के। अहिले बाल्टीमा हालौँ ल है बा।
यो हाम्रो चुरे सम्बन्धी कार्यक्रममा आउँदाखेरि पनि
ल
आमाको आँखा कति तेजिलो है, ल हेर त, हामीले याद नगरेको कुरा
यस्तो यस्तो देख्न पाउँदाखेरि एउटा व्यक्तिले
ल हेर फोहोर
यता
मात्रै गरेर
जता
पनि रहेछ।
नै नहुने रहेछ के सरसफाइ पनि प्रत्येकले आफ्नो घर आँगन सबै ठाउँमा सरसफाइ गर्यो भने
यस्तो पनि हुन्छ त। मन्दिरमा आएर यसरी फोहोर गर्ने हो त? त्यो मान्छेहरूलाई भेट्यो भने
ल हेर्नु आमा कति रहेछ।
मात्र सफा हुन्छ
कानुन लगाऊ भए,
हो, कारबाही
भन्ने पनि कस्तो नबुझेको है।
पुलिस बोलाएर।
गर्नुपर्छ यस्तो मान्छेहरूलाई त।
है बा,
लट्ठीले अब आमाले लट्ठीले कुट्दिनुहुन्थ्यो होला आज।
लट्ठी खोज भए एउटा, कुन चाहिँले यो केराको बोक्रा फाल्यो त्यसलाई पारेर हान्नुहुन्छ।
लट्ठी खोज्नु पर्यो।
मन्दिरमा आएर खाएर त्यस्तो फोहोर फाल्ने
जथाभावी फाल्ने है आमा।
जता फाल्नु भएन नि।
अनि जथाभावी फोहोर गर्छ नि त।
केराको बोक्रामा त झन् बुढाबुढीहरू कस्तो चिप्लिन्छन् नि आमा।
हो त नि बा।
सबै आउने ठाउँमा घर
हेर कति राम्रो भगवान् बा।
हो त,
बुढाबुढी मात्र होइन, जो पनि चिप्लिन सक्छ नि यो केरामा त।
हो नि बा, है।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि।
ल यी यो के हो बा? यो
यो घुमाउने हो माने पेमे
यो ओम मानपाने
ए माने
ओम माने पेमे।
ओम माने पेमे ओम माने पेमे।
मानपाने
नानी
आमा
आफ्नो देश
हजुर।
आमा अब जाउँ, ढोगेर घर जानुपर्छ अब बिस्तारै।
ए ल
अब सबैजनाले ढोगौँ अनि जाउँ है त आमा। अब
बुद्धम शरणं
गच्छामि।
तिन तिनटा बुद्ध भएको देश।
ल यता होला बाटो, हिँड बा हिँड।
हो, ल जाउँ, बिस्तारै जाउँ आमा।
ल
ल
यताबाट सजिलो हुन्छ, यताबाट जाउँ। यहाँ अलिकति अग्लो होचो छ आमा, बिस्तारै आइछ ल। भोक लाग्यो भने त चाउचाउ पनि कति मिठो हुने है। पानी नपरे भए कस्तो राम्रो हुन्थ्यो, आज कस्तो पानी परेर।
कस्तो रमाइलो ठाउँ रहेछ होइन,
है हो त नि, कति राम्रो ठाउँ।
यति रमाइलो ठाउँ।
यो पानी परेर आज रमाइलो भएन कि, पानी नपरे भए त रमाइलो हुन्थ्यो।
आमा आज ढोके ढोकै हुनुहुन्छ भगवान्।
ल अघिदेखि भोक लाग्यो भन्थे, कहाँ गए भने त चौचौ खाएर यहाँ पो काट्दै छोटीहरूलाई खै यहीँ
जाउँ उतातिर,
यो खोज्नु भएको हजुरले?
यहीँ छ, यहीँ छ, यहाँ आउनु।
लाज हुन्छ भाइ, जानुहुन्न, लाज हुन्छ, लाज हुन्छ।
भर्खर हामीसँग हिँड्ने तपाईँहरू यस्तो आहो यो
के भयो आमा?
कोटी त्यहाँ हाल, थाहा छैन?
हल्न पाइयो।
यस्तो पढे लेखे मान्छे, यस्ता राम्रा मान्छे भएर यस्तो मन्दिरमा आएर फोहोर फाल्नु हुन्न भन्ने थाहा छैन?
त्यही त, ल यो यहीँ खानुभयो, यहीँ फुत्त फाल्नुभयो।
खाने भोक लाग्यो भनेर
ल भएन यो पारा, यो पारा भएन।
झुक्केर खसेको आमा, हामीले यसरी फाल्दैनौँ।
हामी हाल्छौँ आमा, हामी हाल्छौँ।
उता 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 रातो भाँडो त्यहाँ छ।
सरी आमा, हामी अबदेखि यस्तो कहिले गर्दैनौँ है आमा, अबदेखि कहिले यस्तो गर्दैनौँ है आमा।
तिमीहरूलाई त्यहाँ हाल फोहोर, तिमीहरूलाई अलि बुझ्नुपर्छ, सँगै हिँडेर ल राख।
सरी आमा, सरी,
भोक लाग्यो भनेर आएर यहाँ त्यसरी प्याकेट फाल्न हुन्छ?
झुक्केर झरेको आमा, हामीले त झारेको होइन, जानी जानी चाहिँ।
अबदेखि कहिले पनि नगर्नु। अनि हामीले नै यस्तो सरसफाइ गर्नेले यसरी फोहोर फ्याँक्यौँ भने अनि यो आउने साराले के गर्छ भन त नानी?
हो आमा, अबदेखि हामी कहिले यस्तो गर्दैनौँ।
त्यस्तो गर्ने हो? यहाँ छ त्यहाँ छ, अनि अब आइन्दा त्यस्तो नगर्नु है बा। ल हिँड, ल ठिक छ,
हुन्छ हुन्छ, झुक्केर खसेको
अब अनुशासन भङ्ग गर्नु भएन।
एकचोटि ल, न त मैले आज एकचोटिलाई माफ दिएँ। ल मलाई गाह्रो भइसक्यो, मलाई गाह्रो भइसक्यो, म त्यहाँ गएर बस्छु।
अनि हामी अरू सबैलाई सिकाउँदै हिँड्ने, अनि हामीले यहीँ खाएर फुत्त फालिदिने भनेको यस्तो त भएन नि नानी।
ल अब आइन्दा कहिले पनि यसरी मन्दिरमा आएर बाटोघाटो आफ्नो घर सफा गर्न पर्ने, मन्दिरमा आएर फोहोर गर्ने होइन भाइ, अहिले कहिले पनि नगर्नु।
साँच्चै अबदेखि त हामीले त्यस्तो गर्दै गर्दैनौँ। हो आमा हो।
ल गाह्रो भयो मलाई।
हुन्छ आमा, अब आमाले हाम्रो आँखा खोलिदिनु भयो आज, हामीलाई
ल
मलाई त्यहाँ गएर बाँधिरहेको
कस्तो अप्ठ्यारो लाग्यो आमाको।
पानी पनि
ल, हामीबाट गल्ती भयो, अब अरूले त्यस्तो गल्ती
जति नै हाम्रो बुद्धि रहन्छ, हामीलाई दुःख लागेको छ आमा।
मन्दिरमा गएर फोहोर नगर्ने, गर्नुहुन्न बा त्यसरी।
कसैले पनि नगर्नु भन्ने है।
पानी पनि पर्यो,
मन्दिर भने मन्दिर हो। ल बस सबै,
आमाले घुमाइसक्यो, पानी पनि पर्यो।
बस बस सबैजना बस।
कस्तो है,
हो ल बसौँ एकछिन, थकाइ लाग्यो सबैजना बसौँ।
घुमिसकेपछि पानी पनि पर्नु।